हे गाइस, र हिजो अस्ति मात्रै है एउटा घटना भएको रहेछ है, कसले कसलाई कुट्यो अरे होइन। अब यस्तो कुरोहरू भइरहेको थिएछ र यो कुरो चाहिँ मैले प्रत्यक्ष रूपमा देखेको छ होइन, मैले पनि सोसियल मिडियामै सुनेको है। अब कुटेको लडाइँ झगडाको कुरा थिएछ होइन। र यसमा चाहिँ मेरो त्यो लडाइँको नजरियाले मात्रै भनेको होइन, मैले त्यो कुनै एक्सप्लेनेसन गर्नु चाहेको होइन है। र यो भिडियोमा चाहिँ म चाहिँ के भन्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूले यस्तो कुरोहरू गर्दाखेरि जस्तै झगडा होइन, मारपिट होइन, कसैको क्रिमिनल एक्टिभिटीहरू होइन, साथसाथै धेरै थोक कुराहरू जो चाहिँ नराम्रो छ, यो कुरोहरूले चाहिँ तपाईँहरूले नि आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुहुन्छ के। तपाईँ विदेशमा गएर काम गर्नु भनेको सिर्फ काम गर्नु मात्र होइन नि, तपाईँले आफ्नो देशलाई रिप्रेजेन्ट गरेको हो नि त त्यहाँ। अगर तपाईँले त्यहाँ राम्रो काम गर्नुहुन्छ, सबै मान्छेले, ज्यादातर मान्छेले राम्रो काम गर्छ अरे होइन, सबै कुरो ठिकठाकले गर्छ अरे, राम्रो काम गरेर आफ्नो घर फर्किन्छ अरे भनेपछि तपाईँले त्यो आफ्नो देशलाई रिप्रेजेन्ट गरेको हो के। अब यहाँ आएर झगडा पर्नु, नाना भाँतीको चोरी चकारी गर्नु, क्रिमिनल एक्टिभिटीहरू गर्नु भनेको आफ्नो देशलाई नराम्रो देखाउनु हो के। यिनीहरूको देशमा, देशको अगाडि, अरूको देशको अगाडि चाहिँ आफ्नो देशलाई चाहिँ नराम्रो बनाएको जस्तो हो। र यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अन्त अब जस्तै फर इक्जाम्पलको लागि पाकिस्तानको अहिले उयो हेर्नुहोस् त, सिचुएसन हेर्नुहोस् त, जुनै देशमा गयो भने उनीहरूलाई आज क्रिमिनल नजरले हेर्छ। किन? किनकि उनीहरूले कामै त्यस्तो पाराले गर्छ नि त। र हामीले चाहिँ बार बार यो सोच्नुपर्छ कि आफ्नो त्यस्तो काम गर्नु अगाडि चाहिँ हामीले अरू देश, हाम्रो देशलाई चाहिँ अरू देशको अगाडि चाहिँ गिराएको हो क्या, नजरमा गिराएको हो क्या। भोलि पर्सि गएर अब पासपोर्टमा कतिवटा उयोहरू पनि लगाइदिनु, रोकहरू पनि लगाइदिनु सक्छ क्या। अब हुन त त्यस्तो त हुँदैन होला, यो त सानोतिनो झगडा हो भनेर सोच्छौँ। तर हर मान्छेले त्यस्तो एक्टिभिटीहरू गर्दै गयो, क्रिमिनल एक्टिभिटीहरू गर्दै गएपछि यो सब कुरो हुन्छ क्या। र हामीले चाहिँ यहाँ आएर काम गर्नु भनेको चाहिँ सिर्फ काम गर्नु मात्रै होइन, देशलाई रिप्रेजेन्ट पनि गर्नु हो क्या। यो कुरो चाहिँ अब चाहिँ होइन, अब धेरैवटा अब इक्जाम्पलहरू छ होइन, जसलाई म दिनु सक्थेँ, तर अब लामो हुन्छ भिडियो होइन। अब तपाईँहरूले नै सोच्नुहोस् न, अब मैले काम गर्नु आएको म मान्छे नाना भाँती काम गरेर हिँडिरहेँ भने त मैले त आफ्नो छवि त बिगारी बिगारी आफ्नो देशको छवि पनि बिगारेको हो नि त होइन। र अब यो कुरो मेरो बातमा तपाईँहरू सहमत हुनुहुन्छ भने चाहिँ होइन, कमेन्ट्समा लेख्दा हुन्छ मलाई। अब तपाईँहरूलाई के कस्तो लाग्छ मेरो विचार चाहिँ, यो चाहिँ मेरो एउटा थट मात्रै है। ल, आजको यति नै है, यति भन्दै यो भिडियोलाई चाहिँ म समाप्त गर्छु है।